जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
पानीमा लगेर डुबाउँदा पनि जल देवताले बच्चालाई सुरक्षित गर्नुभयो, बच्चा मर्दैन। सर्पको विषले पोलाउँदा पनि बच्चा मर्दैन। खाडल खनेर माटो मुनि बच्चालाई राखेर पुरेर ठुला ठुला पत्थर ढुङ्गाले मिचेर दरबारमा आउँदा पनि आफूभन्दा पहिला बच्चा आइपुग्छ दरबारमा। हात्तीले कुल्चाउँदा मर्दैन, हतियारले काट्दा त्यो धारले छुँदै छुँदैन। भगवानको भक्तलाई कसैले अपमान गर्न सक्दैन भन्ने सन्देशबाट राजन आज बच्चालाई मार्नका लागि धेरै षड्यन्त्र गरे, तर बच्चा मर्दै मरेनन्। बुझ्नुहोला यो रमाइलो कथा अगाडि बढ्दै बढ्दै गएको बेलामा भगवान अब के गर्ने होला, कसो गर्ने होला? हिरण्यकश्यपले विचार गर्यो, आफ्नै बहिनी जसको नाम हो होलिका, बहिनीलाई बोलाएर बहिनीलाई ब्रह्माजीले एउटा वरदान दिनुभएको रहेछ, आगोले जलेर खरानी नबनाउने, आगोले कहिल्यै पनि पोल्दै नपोल्ने भन्ने नियम रहेछ। वरदान पारहेछ होलिकाले। भदालाई काखमा राखेर आगो लगाएको, प्रहलादलाई आगोले छोएन, तर होलिका जलेर भस्म खरानी। त्यही होलिका जलेर भस्म खरानी भएको दिन नै हामीले होली पूर्णिमा मनाउने चलन भयो। फाउ खेल्यो कि खेल्लेन? अस्ति गयो होली पूर्णिमामा खेलियो नि। त्यही दिन हो प्रहलादलाई बचाएर अग्निले हिरण्यकश्यपुकी बहिनीलाई भस्म खरानी बनाएको। गौतम महाराज, के रमाइलो प्रसङ्ग मैले हजुरलाई सम्बोधन गरेँ। बाँकी अंशको लागि प्रहलाद भक्तिको महिमाको बारेमा कथालाई बयान विस्तार गर्दै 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 जाँदा राजाले एक दिनको कुरो हो, गुरुलाई पनि निकालिदियो हिरण्यकश्यपुले राज्यबाट। छोरालाई पनि मार्न सकेन, मार्न सकेन। अब के गर्ने, कसो गर्ने? तेरो भगवान कहाँ छन् है मूर्ख बच्चा भन, तेरो भगवानलाई तेरै अगाडि मारिदिन्छु भन्दा, बाबा तपाईँको हृदय छातीभित्र पनि मेरो भगवान हुनुहुन्छ भन्दैन। छाती चिरेर भगवान विष्णुलाई मार्छु भन्न लाग्दा बाबा आफ्नो छाती चिरेर त आफै मर्नुहुन्छ, भगवान मर्ने त सपनाकै कुरो हो, मर्नु होला आफै। भोलि कृष्ण कन्हैयालालको। हे मूर्ख भन्, तेरो भगवानलाई आज म यही तरबारले टुक्रा टुक्रा पारिदिन्छु भन्दा, जले विष्णु थले विष्णु बाबा, जलमा पनि विष्णु थलमा पनि विष्णु, यो शरीरको नसा नसामा विष्णु, विष्णु बिनाको जगतै छ। यो माटाको खम्बाभित्र पनि विष्णु भन्ने बित्तिकै तेरो विष्णुलाई अहिले यो समाजमा मारिदिन्छु भनेर गएर तरबार प्रहार गर्ने बित्तिकै त्यहीँबाट आदि बाघ र आदि मान्छे बनेको नरसिंह अवतार भगवान प्रादुर्भाव भएर टपक्कै हिरण्यकश्यपु भन्ने दैत्यलाई मारेर दिनमा होइन रातमा होइन बेलुका साँझ बनाएर, आकाश होइन पाताल होइन काखमा राखेर, भित्र होइन बाहिर होइन ढोकाको सङ्घारमा बसेर, जनावरबाट होइन मान्छेबाट होइन आदि बाघ आदि मान्छे दुईटा अवतार मिलाएर 12 महिना होइन पुरुषोत्तम महिनाको तयारी 13औं महिनाको सिर्जना गरेर हतियारबाट होइन आफ्नै नङलाई हतियार बनाएर भगवानले छाती चिरेर प्रहलाद भक्तिलाई बचाउनका लागि पिताजी हिरण्यकश्यपुलाई मारेर जीवन मुक्तिको दान दिइबक्सियो। भोलि नरसिंह अवतार भगवानको, हिरण्यकश्यपु मर्दन भगवानको हिरण्यकश्यपु दैत्य मर्यो, कयाधु रुन लागिन्, प्रहलाद पनि रुन लागे।
जय। जय।
भगवानको नरसिंहको त्यो रिसलाई कसैले शान्त गर्न सकेन। प्रहलाद भक्त खोजेको भन्ने बुझेर भगवान ब्रह्माजीले प्रहलाद भक्तलाई नजिकै लैदिनु हो। प्रहलादलाई काखमा राखेर भगवानले अर्थ उपदेश दिन लाग्नुभयो, मेरो बाबु भक्त, आजबाट तिम्रो पिताजीलाई मैले मारेँ, तिम्रो पिताजी जीवन मुक्ति भएर वैकुण्ठ जानुहुन्छ, तिमीले कति चिन्ता नल्याऊ, पिताजी नर्क पर्लान् कि भन्ने डर कति पनि नमान।
हेर बाबु, मैले तिम्रो पिताजीले कति आमाहरूको काख रित्याए, काखबाट सन्तानलाई तानेर मारे, कति दिदी बहिनीको सिन्दुर पर्ने बित्तिकै सिउँदोको सिन्दुर पुछ्न बाध्य बनाइदिए, श्रीमतीको अगाडि श्रीमानलाई तानेर मारिदिए। धेरै अपराध कर्म गरेको हुनाले आज मैले तिम्रो पिताजीलाई मारेर जीवन मुक्ति दिएको छु, यसमा चिन्ता नमान भनिकन साक्षात्कार भगवानका भक्त भएका प्रहलादलाई भगवान नरसिंह अवतार परमात्माले सन्देश दिन लाग्नुभयो, बाबु तिम्रो पिताजीलाई मारी आजबाट 7 पुस्ता तिम्रो वंश मैले मार्दिनँ, संरक्षण गर्छु, तिमी नरो, कर्म गर भन्नुभयो। भगवान त्यहाँबाट अन्तर्ध्यान। हिरण्यकश्यपु भन्नेवाला दैत्यको कर्म आफ्नै छोरो प्रहलादले गर्नुभयो। अन्तिम अवस्थामा प्रहलादले सबै त्यो राज कार्यभारलाई आफ्नो जिम्मामा लिनुभयो। प्रहलादले सबैलाई ज्ञानको उपदेश बाँड्न लाग्नुभयो, मैले काम गरेको नभन है, म जस्तो कसैले नभन है, हामीले काम केही पनि गर्न भ्याएको छैन, मैले त यति गरेँ, मैले उति गरेँ भन्ने चलन छैन। अब हाम्रो आयु कति वर्ष थाहा छ? कति वर्ष आयु भन्नुहोस् त? बाँचुन्जेली कति वर्ष? 100 वर्ष। हाम्रो आयु 100 वर्ष। 100 वर्षको आयु मध्येमा अब हाम्रो कुकुन वर्ष कहाँ कहाँ काटिन्छ? शून्य हो? शून्य हो कि होइन? कतिजनाले शून्य हात उठाउनुहोस् त। एउटा वडाबाट बजेट पर्यो 10 लाख बाटो मर्मतको लागि। अब त्यो बाटोमा काम कतिको हुन्छ? बढीमा 3 लाख। यता कटाउँदा उता कटाउँदा, यता चुइयो उता चुइयो, 7 लाख यत्तिकै चुइयो, 3 लाखको काम भयो कि भएन? त्यस्तै हाम्रो 100 वर्षको आयु छ। अब कुन बेलामा के के काम गरिछौँ बुझ्नु होला। 50 वर्ष गन्न मिल्दैन। किन? 50 वर्ष सुतेर गयो, के गर्ने, के गरेछ त्यो बेला? 50 वर्ष सुतेर गयो, अब बाँकी कति? 50 वर्ष। त्यही 50 वर्ष मध्येमा जन्मदेखि 20 वर्षसम्म अल्लारे बुद्धि आउँदैन, हल्लेर खाने बानी छ, काम गर्न मन लाग्दैन, पढ्ने समय त्यो समय गर्न मिल्दैन। 50 वर्षमा 20 वर्ष पनि काट्यो, कति बाँकी? 30 वर्ष बाँकी। त्यही 30 वर्ष मध्येमा 80 वर्षबाट 100 वर्षको समय भनेको एउटै थलामा बस्ने हो। त्यो बुढ्यौलीको समयमा काम गर्न सक्दैन, त्यो वर्ष पनि गन्न मिल्दैन। 20 वर्ष 30मा पनि काट्यो, कति बाँकी? 10 वर्ष। त्यही 10 वर्षमा आफूले बालबच्चाको संरक्षण गर्ने, त्यही 10 वर्षमा खेतीपाती आफूले गृहस्थीको धर्म बचाउने, त्यही 10 वर्ष मध्येमा दान गर्ने, धर्म गर्ने, कर्म गर्ने, पूजा गर्ने, पाठमा इत्यादिमा रमाउने, त्यही 10 वर्ष मध्येमा बिरामी भएर हस्पिटलको बेडमा गएर सलाङ चढाएर बस्ने। अनि हामीले कहिले गऱ्यौँ होला, के गर्न सक्यौँ होला, हामी चाहिँ अनगिन्ती गऱ्यौँ भन्छौँ नि। जम्मा हाम्रो काम गर्ने समय, यी पाखुराले काम गर्न सक्ने समय 10 वर्ष। बुझौँ है, अत्यन्त गहिरो प्रसङ्ग छ। यही 10 वर्ष मध्येमा त्यसैले मैले गरेको कसैले नभन्नु, हामीले गरेको भन्नु। मैले गर्न सक्दैन, म नभन्नु, हामी भन्नु, मेरो नभन्नु, हाम्रो भन्नु। यही म र मेरो भन्नेवाला दुईटा शब्दले मनुष्यको यो चोलालाई बर्बाद बनाउँछ। बोल बालकृष्ण भगवानको। हे हरे मेरो मेरो नभन्नु जहिले नि हो भन्ने गरेको छैन, भन्ने गरेको छ। श्रीमान मेरो, श्रीमती मेरो, मित मेरो, मितिनी मेरो, तल्ला घरे मेरो, पल्ला घरे मेरो, गैरी बारी मेरो, गैरी खेत मेरो, बेसी सुहाराको पाटो पनि मेरो, भकारीको धान पनि मेरो, थैलीको पैसा पनि मेरो, गोठमा बाँधेका वस्तु भाउ गाई बाख्रा कुखुरा सारा सबै मेरो भन्ने गरेको छ कि छैन? हरे मेरो मेरो नभन्नु जहिले नि मेराहरूले साथ दिन्न कहिले।
मेरो मेरो नभन्नु जहिले नि मेराहरूले साथ दिन्न कहिले। मेरो मेरो नभन्नु जहिले नि मेराहरूले साथ दिन्न कहिले। मेरो मेरो नभन्नु जहिले नि मेराहरूले साथ कहिले। मेरो मेरो नभन्नु जहिले नि, मेराहरूले साथ दिन्नन् कहिले।
हो कि होइन? त्यसो भए सबैले ताली बजाऊ है। आहा।
मेरो मेरो नभन्नु जहिले नि, मेराहरूले साथ दिन्नन् कहिले। मेरो मेरो नभन्नु जहिले नि, मेराहरूले साथ दिन्नन् कहिले। मेरो मेरो नभन्नु जहिले नि, मेराहरूले साथ दिन्नन् कहिले। मेरो मेरो नभन्नु जहिले नि, मेराहरूले साथ दिन्नन् कहिले नि। मेरो मेरो नभन्नु जहिले नि, मेराहरूले साथ दिन्नन् कहिले। मेरो मेरो नभन्नु जहिले नि, मेराहरूले साथ दिन्नन् कहिले। मेरो मेरो नभन्नु जहिले नि, मेराहरूले साथ दिन्नन् कहिले। हरि मेरो मेरो नभन्नु जहिले नि, मेराहरूले साथ दिन्नन् कहिले। हरि मेराहरूले साथ दिन्नन् कहिले। हरि मेराहरूले साथ दिन्नन् कहिले। हरि मेराहरूले साथ दिन्नन् कहिले।
मिठो बोल्दै सम्मानले सलामी गर्नुपर्छ है। सबैलाई सम्मान गर्नुपर्छ, सबैमा मिठो बोल्नुपर्छ। जिन्दगी के छ र? मिठो बोल्दै सम्मानले सलामी, मरे फाल्छन् फर्कन्छन् मलामी।
मिठो बोल्दै सम्मानले सलामी, मरे फाल्छन् फर्कन्छन् मलामी। मिठो बोल्दै सम्मानले सलामी, मरे फाल्छन् फर्कन्छन् मलामी। मिठो बोल्दै सम्मानले सलामी, मरे फाल्छन् फर्कन्छन् मलामी। मिठो बोल्दै सम्मानले सलामी, मरे फाल्छन् फर्कन्छन् मलामी।
जय शम्भु।
मिठो बोल्दै सम्मानले सलामी, मरे फाल्छन् फर्कन्छन् मलामी। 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 हरि मरे फाल्छन् फर्कन्छन् मलामी। हरि मरे फाल्छन् फर्कन्छन् मलामी।
यस एकविंशति कुल पितृहरूको सम्मान गरिदिनु होला।
जय।
धनमाया, धनले धेरै माया गर्नु न आमालाई। भत्ता पाउनु भएको छ छैन आमा? पाउनु भएको छ? ओहो, आउन थालिएको छ। ताली बजाउँदा आमालाई सम्मान गरौँ त एकचोटि। धनमाया दाहालजी 1005बाट पितृ उद्धारको कामना गर्दै हुनुहुन्छ। सधन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी सुन्तली घिमिरे हुनुहुन्छ, बैतेश्वर गाउँपालिका 6बाट 1010 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै स्वागत गर्दै अगाडि आउन मैले आग्रह गरेँ, अनुरोध गरेँ। उहाँले स्वर्गीय माता लक्ष्मी चौलागाई लगायत 21 कुल पितृ वैकुण्ठवासको कामना गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै स्वागत गर्दै अगाडि पाउकष्ट गरिरहनु भएको छ।
सुन्तली घिमिरे, सुन्तला जस्तै रसिलो हसिलो, खै त ताली। 1010 रुपैयाँ पितृ उद्धारको कामना गर्नुभएको छ। हामी चाहन्छौँ पितृको वैकुण्ठको वास होस्। धन्यवाद। यसै गरी वैतेश्वर गाउँपालिका 6 बाट हुनुहुन्छ सुमित्रा घिमिरेजी। उहाँले 21 कुल पितृ वैकुण्ठवासको कामना गर्दै 1005 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मानका साथ अगाडि आइदिनुहोला। सुमित्रा घिमिरे अगाडि पाउकष्ट गर्न मैले अनुरोध गरेँ। यसै गरी वैतेश्वर गाउँपालिका 6 बाट हुनुहुन्छ पार्वती कार्कीजी। उहाँले 21 कुल पितृ वैकुण्ठवासको कामना गर्दै 1020 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागतका साथ अगाडि पाउकष्ट गर्दै हुनुहुन्छ सुमित्रा घिमिरे माताजीको आगमन। सुमिना घिमिरे अगाडि यो सम्मानलाई ग्रहण गर्नका लागि आउँदै हुनुहुन्छ। उहाँलाई हामी सम्मान गरिरहेका छौँ। बजाउ है ताली, नराखौँ हात खाली, सम्मानको शोभा तालीले दिन्छ। यो पनि म आग्रह गराउन चाहन्छु। सुमिना घिमिरे उहाँलाई हार्दिक आभार, पितृको उद्धारको हामी कामना गर्न चाहन्छौँ। धन्यवाद। यसै गरी पार्वती कार्की यो सम्मान ग्रहण गर्नका लागि आउँदै हुनुहुन्छ। व्यास स्टेजमा ताली बजाएर उहाँलाई पनि स्वागत गरौँ, सम्मान गरौँ। हार्दिक आभार, कृतज्ञता, पितृको उद्धार। यसै गरी अर्का श्रद्धालु भक्त सज्जनको यो सम्मान अगाडि बढिरहेको छ। पार्वती कार्की उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो सम्मान ग्रहण गर्नका लागि पाउकष्ट गरिरहनु भएको छ। बजाउ है ताली। जाँतो पिन्नु पर्दैन के त नि, हात ठेला उठ्दैन, बजाउनुहोस् ताली। पार्वती कार्की यो सम्मानलाई ग्रहण गर्दै हुनुहुन्छ। पार्वती कति पवित्र नाम, शिवजीकी पत्नी पार्वती भाग्यमानी हुनुहुन्छ। एकचोटि ताली बजाएर सम्मान गरौँ। यसै गरी सुन्तला श्रेष्ठ हुनुहुन्छ वैतेश्वर गाउँपालिका 6 बाट। पितृ उद्धारको कामना गर्दै स्वर्गीय पिता पदमबहादुर श्रेष्ठ, स्वर्गीय माता सरस्वती श्रेष्ठ लगायत 21 कुल पितृ वैकुण्ठवासको कामना गर्दै 1015 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै हामी उहाँलाई व्यास स्टेजमा सम्मानित गरिरहेका छौँ। सुन्तला श्रेष्ठ, नामै सुन्तला, गुलियो रसिलो भरिलो जोसिलो। एकचोटि ताली बजाएर सम्मान गरौँ त उहाँलाई। सुन्तला धेरै पाइन्छ उता, न्वारनकै नाम हो। भाग्यमानी हुनुहुन्छ। यसै गरी वैतेश्वर गाउँपालिका 6 बाट यदुका घिमिरे हुनुहुन्छ। पितृवैकुण्ठ वासको कामना गर्दै 1000।
कृष्णजीलाई लगाइदेऊला भनेर आज मैले माला उनेको। क्या राम्रो बाँसुरी, क्या राम्रो बाँसुरी, चञ्चल यो मन ननाचौँ कसरी, वृन्दावनमा बंसी सुनेको। कृष्णजीलाई लगाइदेऊला भनेर आज मैले माला उनेको। कृष्णजीलाई लगाइदेऊला भनेर आज मैले माला उनेको।
हो कि होइन?
आज मैले माला उनेको। धेरै छन् गोपिनी, धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी, वृन्दावनमा बंसी सुनेको। कृष्णजीलाई लगाइदेऊला भनेर आज मैले माला उनेको। कृष्णजीलाई लगाइदेऊला भनेर आज मैले माला उनेको।
हरिबोल। नाच्यो। छम छम। आहा।
कृष्ण गए यमुना तरेर, यमुना तरेर, रोन्छिन् राधा बिलौना गरेर, वृन्दावनमा बंसी सुनेको। राधाजी नि आउँदैछिन् भनेर साँच्चै हो कि हल्ला सुनेको। यमुना तरेर, यमुना तरेर, रोन्छिन् राधा बिलौना गरेर, वृन्दावनमा बंसी सुनेको। राधाजी नि आउँदैछिन् भनेर साँच्चै हो कि हल्ला सुनेको। राधाजी नि आउँदैछिन् भनेर साँच्चै हो कि हल्ला सुनेको।
जय हो।
हरे राधा कृष्ण दुईजना साथी, दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, वृन्दावनमा बंसी सुनेको। कृष्णजीलाई लगाइदेऊला भनेर आज मैले माला उनेको। दुईजना साथी, दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, वृन्दावनमा बंसी सुनेको। कृष्णजीलाई लगाइदेऊला भनेर आज मैले माला उनेको। कृष्णजीलाई लगाइदेऊला भनेर आज मैले माला उनेको। राधिका नि आउँदैछिन् भनेर साँच्चै हो कि हल्ला सुनेको। कृष्णजीलाई लगाइदेऊला भनेर आज मैले माला उनेको। राधाजी नि आउँदैछिन् भनेर साँच्चै हो कि हल्ला सुनेको। कृष्णजीलाई लगाइदेऊला भनेर आज मैले माला उनेको। हरे।
बोलिए कृष्ण कन्हैयालालको मुठी खानलाई पुगेको छ छैन?
जय।
हात मुख जोड्न गाह्रो भएको छ र छैन? यसो हातले मुख खोज्दै गइहाल्छ, जाँदैन त। पुग्छ हामीलाई दुई मुठी खानलाई, बाटो खोजौँ वैकुण्ठ जान।
पुग्छ हामीलाई दुई मुठी खान, बाटो बनाऊ वैकुण्ठ जान। पुग्छ हामीलाई दुई मुठी खान, बाटो बनाऊ वैकुण्ठ जान। हरि बाटो बनाऊ वैकुण्ठ जानलाई।
भगवानको समस्त श्रद्धालु भक्त सज्जनवृन्द, अहिले भर्खरै मलाई एउटा सूचना।
जय। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक